नेपाल टेलिभिजनका लागि डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी।
ए माइला, होइन के भएको यो? मलाई त अचम्म लाग्छ, तँलाई अचम्म लाग्छ छैन?
खै के हो के हो, दुखी आत्माले बिहान 5 बजे उठेर पानी लिएर आइज भनेर थर्काइन्। दिदी हुन् कि डन हुने?
खै के अराएकाले अराउँछन्, के अराउन नपाएकाले अराउँछन्। बिहान मजाले सुतिरहेको थिएँ, मुखा चिया आउला भने त त्यसको पछि कुचो ल्याएर यसै ठोर्दी, घरभरि फोहोरै फोहोर छ, खुरुक्क पढाएर भनेर त लोदै कटाउने भयो नि। के गर्ने होला माइला, म त तिन झक्क
भिनाजु असिना बर्से जस्तो बर्सेको ठाउँको सामान त। सामान त बर्सेको बर्सै छ त।
तेरी अब के गर्ने भने?
के गर्ने भन्नु? काम गर्ने काम। काम धन्दा केही छैन, खालि हल्ल्या छ, हिँड्या छ, खालि चोर्ने ठग्ने काम गरेछ।
त्यो त भिनाजुले दिदी, भिनाजुले।
ओहो हो, घरभरि हेरि नसक्नु धुलै धुलो छ, कुना काप्चामा फोहोरै फोहोर छ, हेर्नु पर्दैन, सफा गर्नु पर्दैन?
सबै भिनाजुले गर्दा त हो नि दिदी, आफू त जागिरे परियो।
जागिरे? कालो साँडेकाबाट फुट्या कौडी केही ल्याउनु छैन, खुब जागिर जागिर भन्छस्। अहिले मेरो रिसा पर्लास् नि। यहाँ दुईजनाले नि सुन, मैले एक झापड हाने भने यहाँ ठाउँको ठाउँ चैट हुन्छ।
हो हो दिदी, लामखुट्टे र झिँगा त ठाउँको ठाउँ चैटै हुन्छ नि। हिर्काउन हिर्काउ, अब मैले हिर्काउनु त होला नि। छोरी कुटेर बुहारी तर्साउने भने जस्तो मलाई कुट्ने उता सुनाउने।
ए भनेपछि कान्छी, तैँले मलाई के लामखुट्टे र झिँगा नै बनाउने भइस् त?
काम गर काम, बढ्ता हल्ला गर्ने होइन। अब देश सङ्क्रमण कालबाट हटिसकेको छ, कुरा बुझा छ कि छैन? वार्ता फुर्ती दिन्छौ।
देश पो सङ्क्रमण कालबाट हट्यो त, हाम्रो घरमा त फेरि सङ्कटकाल लाग्यो अरे। अस्तिसम्म कस्तो आनन्द थियो, यसले जे गरे नि म के भन्दैन थिएँ, मैले जे गरे नि यसले के भन्दैन थियो। कहाँबाट सङ्कटकाल भइरह्यो होला हे तेरी।
घरा सङ्कटकाल मैले ल्याएको कि तिमीले?
त्यो त भिनाजुले।
यसलाई त अहिले म न्वारनदेखि बल निकालेर तँलाई सिद्ध्याइदिउँ यहाँ।
ओइ, मेरो भाइलाई जे पाए त्यही भन्छौ? मेरो भाइलाई जे पाए त्यही भन्ने होइन, नत्र।
बुझ्यौ भिनाजु, दिदी कसको? माइलाको। माइलो कसको? दिदीको।
चुप! हेर माइला, म यो घरमा आइसकेँ, अब यो घरमा मैले जे भने त्यही हुन्छ, बुझिस्?
बुझ्यौ?
उता जा तेरो बाउको। धेरै जङ्गी नचला। नानी, साँच्ची यो खुइते चोर बुढालाई ठिक पार्नु त तिमी कान्छी नानी नै चाहिँदो रहेछ नि, जङ्गी चलाएर। सारा गाउँलेलाई कम्ता दुःख दिएको थियो यो चोर बुढाले। सक्छौ भने अझ सुँगुर लडा जस्तो चुवा पार्देऊ न नानी।
तिमी चाहिँ मेरो बाउ हो कि मास्टर हो कि के हाकिम?
त्यो त जे सम्झे पनि हुन्छ हौ।
बुढा!
ज्यू। बुढा त बुढै हो कान्छी।
तर त्यसको अगाडि राई थपेर बोलाउँदा राई बुढा भनेर कम्ता सुहाउँदैन हौ।
ओइ लुइते, तँलाई बुढा भने हो? मेरी बुढीले मलाई पो बुढा भनेको त। जिउ र शिव भन्छ अहिले। हजुर।
अब मैले भने मान्छे होइन त?
मान्छे मान्छे, खाना पकाउँ कि घर लिपाउँ कि घर बढाउँ कि के गरौँ भनौँ न? कि एकताल हजुर कान्छी मैयालाई बोकेर घुमाउँ?
त्यो पछि गरौँला, अहिले चाहिँ
ए चोर आत्मा, खुरु खुरु कुचो लाए भइहाल्यो नि।
बुढा।
हजुर भने भइहाल्यो नि दिदीले बोलाएपछि।
के हजुर भन्नु, यो बुवासले जिउ भनेर उता बोल्छ। हजुर।
यो छिमेकीलाई ठिक पार, घरिघरि हाम्रो सिमाना काटेर आएर हामीलाई जुदाउने फुटाउने काम गर्दो रहेछ है। आन्तरिक मामलामा छिमेकी हस्तक्षेप निकै बढेको छ, तिमी गएर ठिक गर।
अँ साउ आत्मा, के रे के रे? ए ल ल हजुर, म तुरुन्त आइहालेँ। ल हजुर, ल ल म आएँ।
यता आइज, फोनै नआइकन फोन आयो भनेर मलाई नाटक गर्ने त बढ्ता नाटक गर्ने होइन। अब यो भाँडोको पानी भित्र लगाएर खना अनि पँधेर गएर 10 खेप पानी लिएर आइज लु जा।
10 खेप त सक्दिनँ, 7 खेप जति त ल्याउँछु, त्यसपछि त म घरै आउँदिनँ होला, बाटा मरिसकेको हुन्छु।
किन नि बढ्ता कुरा गर्ने होइन, म मायामा ज्यादै माया गर्ने मान्छे हुँ र काममा ज्यादै काम गराउने मान्छे हुँ। यो त हाम्रो खानदानी पेसा हो, खानदानी पेसा, कसैले यहाँ फुइलाउनै पर्दैन। हेप्ता रहेछन्, छिटो लिएर आऊ। खै कति बेर लाग्यो भने अहिले यही भित्र बसाइदिनु पर्यो क्या, नतर्साइकन त हुँदैन हो नि गाँठे।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भान्जी, ए भान्जी, भान्जी, होइन कहाँ गयो नि?
यी बराई गइन् होला नि त्यही स्याललाई भेट्न। हेर बुढा, मैले त भनिदिएको छु ती भान्जीलाई खुरुक्कै आफ्नो घरमा पठाइदिउँ, होइन भने पछि गाउँमा बेइज्जत भयो भने कराउन पाउँदैनौ नि। मैले त भनिदिएको छु है, पहिले विचार गर।
होइन भान्जी, साँच्चै त्यो पाजी स्याललाई भेट्न गयो नि क्या हो?
खै मलाई के थाहा, अब मेरो अरू केही काम छैन क्यारे, सधैँ तिम्रो भान्जीको गोठालो बस्नलाई।
त्यसो नभन न, हिजो मैले सबै सम्झाइसकेँ, काम गर्न गयो होला नि के भान्जी?
काम त कामै गर्न गएकी होली नि तिम्री भान्जी उरुन्ठौली केटी। एक खाटी कुरो सुन।
ए राई बुढा, यो 500 रुपियाँ ल्याऊ कि, यो 500 रुपियाँ लगिसकेपछि नि यिनको मामा र मेरो बुवालाई तिनीहरू दुईजना त पुरै आफ्नो काममा बिजी छन् भनिदेऊ ल।
ज्यू मिली त सकौँ, अघि मिल्नु पर्ने तिमीहरूको बाउको। बरु यो जङ्गी चलाको राई बुढाको डान्स नहेरेको पनि त थुप्रो भयो नि। लु एकचोटि जङ्गी चलाको डान्स फ्रीमा हेरिजाउ त तिमीहरूको बाउको।
लु गर न त गर।
ऊ गइ त गइसकेछ तिनीहरूको बाउको काम गर्नु। 500 रुपियाँको सवाल छ, मलाई के मतलब भयो र? लाग्छु नि म त।
होइन ओ भोगु, तिमीले त्यो राई बुढाले 500 चाहिँ किन दिएको?
दुनु सोचेको क्या दुनु। अब त्यो राईले तिम्रो मामालाई भेटे पनि मेरो बाउलाई भेटे पनि बिचराहरू आफ्नै काममा बिजी छन् भनिदिन्छ, टन्टै साफ। त्यसपछि 500ले गरेन त काम। तर हामी यहाँ अर्कै काम गर्छौँ होइन त सबु?
तिम्रो एन्टिनाको कसम।
कसम।
ए अब त्यो भोगटे र भान्जीलाई मैले जानेको छ, अहिले कहाँ छन् त तिनीहरू?
यी यहाँ खल्तीमा खाटी कुरो बुझ्नलाई मेरो पछि पछि आऊ त।
हिँड न हिँड, के रहेछ?
ल हिँड।
यी बरै यिनीहरू जतासुकै जान्, आफूलाई यहाँ घर धन्दा गरी भ्याउनु छैन।
यता हेर यता। बस्नेत काजी हुँ म, बस्नेत काजी।
काजी पाजी मलाई केही पनि थाहा छैन। खोइ कता हो त कता?
यता हो कि यता?
एन्टेनाको कसम। ओ बाउ, अध्यक्षलाई लिएर किन यता आएको?
म त यहाँ बारी खनिरहेको छु त, काम गर्नुपर्छ क्या बाउ, काम बरालेर हिँडेर हुँदैन कहिले पनि।
मामा यता यता हेर्नु त यता। म त यो कृषि सम्बन्धी अध्ययन गरिरहेको छु के खुर्सानी बारीमा। हजुरले नै भन्नुभएको होइन काम गर्नुपर्छ भनेर। खेती गर्न सक्यो भने त राम्रो आम्दानी हुँदो रहेछ नि मामा।
ल ल राम्रोसँग अध्ययन गर भान्जी। सनक र सिडी दिन्छ त। तिमी बुढोको तार खुस्क्यो कि के हो? बिचरा दुइटै आफ्नो काम गरिरहेछन् त। बिना बित्थामा मेरो प्रेसर बढाएर।
खै के हो के हो, अघिसम्म त अर्कै काम गर्दै थिए, अहिले त राम्रै काम गर्दैछन्। होइन मैले के कुरो नबुझे, यो बुढाको बुद्धि भुटे कि क्या हो? हत्तेरिका मान्छे।
भोगटे।
हजुर।
अब हामी के गर्ने?
तिमीहरूको टाउको गर्ने होइन, तिमीहरूले मलाई गर्न खोजेको चाहिँ के हो? कहिले कता रिँगाएका छन्, कहिले कता रिँगाएका छन्, के हो यो? लाज पछि कि केटी होइन, यसलाई गाली पनि के गर्नु, आफ्नै स्वाट त्यस्तै छ। होइन तैँले गर्न खोजेको चाहिँ के हो?
मैले केही गरेको छैन क्या बा, म काम गरिरहेको थिएँ, यिनले चुइगम खान बोलाइन् त्यही भएर मात्र आएको।
हो काजी साहब, बिचरा दिनभरि काम गरिरहेको थियो, त्यसैले मैले चुइगम खान बोलाएको। ओ भोगटे, बाउलाई यसरी हन्ड्रेड नखाउ के, खुक्क काम गर्न जाऊ।
एन्टेनाको कसम कि म जान्छु, बरु तिमी पनि कृषि सम्बन्धी अध्ययन गर्न जाऊ क्या, घरिघरि मलाई यहाँ चुइगम खान चाहिँ नबोलाउ ल।
हुन्छ हुन्छ।
खै के हो के हो, यो काजीलाई दुईटा पाजीले यता र उता बनाइसके।
हो न, आ बनाउँदैनन् त यता न उता। आ बिचराहरू मजाले काम गरिरहेको ठाउँमा आ डिस्टर्ब गर्नु आएपछि।
बस्नेत काजी हुँ म, बस्नेत काजी।
आ काजी होस् कि पाजी, आ सही कुरालाई त सही हो भन्न सक्नुपर्छ के जङ्गी चलाएर।
ए जङ्गी नै चलाउनु पर्ने हो त?
आ ज्यू।
पक्कै जङ्गी चलाउनु पर्ने हो त?
आ ज्यू।
त्यसो भए खुरुक्क र 500 निकाल त।
हो न, आ के को 500?
बस्नेत काजी हुँ म, बस्नेत काजी।
आ ज्यू।
अघि मेरो छोराले तँलाई दिएको 500 बुझिस् पाजी?
आ कहिलेको 500? आ एक घन्टा अगाडिको कुरा त सबै म त बिर्सिन्छु त पाजी। ए माफ है काजी। लु आ मेरो चाहिँ थुप्रै काम छ हो कि, म चाहिँ लागेँ है, लु लागेँ।
गोलमालै भयो नि। पख्न भोगटे, भरे त घर आएपछि मैले जाने छु।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दमने, ए दमने, होइन कहाँ मरेछन्? चोर मात्रै भने त काम चोरै भएछन् नि। दमने, ए ए दमने, खुर्के त
हजुर हजुर आउँदैछु त हजुर, कति कराउनु भएको? ल मर्जी होस्।
हातमाथि उठाऊ, हातमाथि उठाऊ भने।
हजुर।
चुप चुप चुप। किन हाँस्या?
ए बुढीमा कागुती लाएर
के हो यो? के हो यो?
खै के हो के हो?
कहाँबाट आयो?
अब अघि त्यहाँ एकजनालाई अँगालो हालेको थिएँ, यो दुईटा हातले उठाए त मैले के गर्ने?
चुप। तिमीलाई चोर अबदेखि आइन्दा यसरी चोरेको थाहा पायो भने राम्रो हुँदैन नि भन्ने छ मैले।
हुन्छ कान्छी।
जाऊ, यो पर्स जसको हो उसैलाई फिर्ता गरिदेऊ।
अनि पैसा बिना खाली पर्स कसरी फिर्ता गरिदिउँ त?
जसरी तिम्रो हातले यो पर्स निकालेको थियो नि त्यसै गरी गोजीमा हालिदिने। ल लौ,
अनि त्यो पैसा त
पैसा त मेरो खाता चढिसक्यो, यो पर्स चाहिँ जसको हो उसैलाई खुरुक्क फिर्ता गरेर आउने। पैसा चाहिने।
मलाई त अचम्म लाग्छ कान्छी, तिमीलाई अचम्म लाग्दैन?
चुप, काम गर्ने काम।
हस्।
जङ्गे भाइ,
जाऊ न, एउटा चिसो र 5-6 वटा चाउचाउ किनेर ल्याऊ। कस्तो भोक लाग्यो के यो काम गर्दा गर्दै।
ए हारेको नेताले पुरै काम गरेर धनी बन्ने भनेको छन्, कहाँबाट हुन्छ नि?
ए भन्ने मात्रै हो, खाजा लिन पठाएको 2 घन्टा जति भइसक्यो, एउटा खाजा त ल्याइदिन सकेको छैन। जाऊ, मैले जे जे भनेको छ त्यही त्यही खाजा लिएर आउँछु।
पैसा चाहिँ कहिले दिन्छ त?
पैसा त आइसक्यो, उसोसँग मिलाउला नि।
ल ल ल ल,
एकाले खलखन आइज।
ल ल ल ल ल
ल, तिमी झार है।
गीता भाउजू, काम गर्नु त स्वास्थ्यको लागि फाइदा हो नि।
खोइ मलाई त थाहा छैन है, मर्नै लाग्यो ढाड दुख्छ। ओइ खैराते, अनि तँ चाहिँ आज किन काममा आउनलाई ढिला गरेको नि?
यो कालेले पैसा बाटोमा हराएछ, त्यही भएर आउनलाई अलिकति ढिला भयो मातेसरी।
अनि कालेको पैसा हराउँदा तँ चाहिँ किन ढिलो आनी?
उसको पैसा कुल्चेर बसेको थिएँ नि त, ऊ खोजिरहेको थियो, त्यसैले ढिला भयो कि भाउजू।
ए त्यो पैसा तैँले पो कुल्चेर बसेको थिइस्?
हो त।
ठिकै भयो, 5 रुपियाँको नोट त्यही पनि आधा च्यातिएको मात्र थियो।
थुक्क काले
तँ छ नि भाले।
ओ हो जङ्गी, के छ हालखबर? ठिक छ नि?
ठिक छ काका।
त्यो हारेको नेताको काम भइरहेछ नि?
भइरहेछ दमन काका।
अनि दाजुभाइ यसरी भेटेर गयो, अँगालो नहाले नि थुप्रो भयो, अँगालो हालौ न।
हालौँ न दमन काका।
हालौँ होइन त?
हुन्छ दमन काका।
कस्तो मजा, अँगालो हालेपछि त एकदम सम्बन्ध सुमधुर हुन्छ नि त, होइन त? ल नमस्कार।
पर्सको रहेछ, कति पैसा छ?
ओ जङ्गे, के हो पारा? मेरो पर्स त यसले पो पकेट मारेर छ। खोइ यहाँको 2500।
हत्तेरी, यो पर्स त मलाई।
चुप, खुरुक्क मेरो पैसा दिन्छस् कि तँलाई गाउँलेहरू बोलाएर पाकेट मार भनेर चौकी लैजाउँ। हँ?
हत्तेरी, त्यसो नगरौँ न, बरु यो 2000 छ लिएर जानुहोस् न।
कहाँ यो 2000ले हुन्छ? मेरो 2500 भएपछि 2500 नै चाहिएन मलाई।
त्यसो नगरौँ न, त्यसो नगरौँ, यति लिएर जानु न।
ल ल,
कसैले नभन्नु ल।
ल।
हत्तेरी, त्यो दमने बुढो कस्तो पापी रहेछ, बिना बित्तामा पाकेट मारेर बनायो। त्यसलाई भेटाउनु मात्रै मैले जानेछु।
सिधा कुरो प्रष्ट विचार। माइलोले आज चाहिँ बडा राम्रोसँग सफा गरेछ। माइला,
हजुर।
सिधा कुरो प्रष्ट विचार। तैँले त आज पसलको आमूल परिवर्तन गरेछस्, तँसँग म आज ज्यादा खुसी छु।
हो त, सफा गर्नु पर्यो नि त साउ हातमा, आफू बस्या ठाउँ आफ्नो पसल।
अब हेर, देश पुरै सङ्क्रमण कालबाट हटिगयो, देश पनि सफा, गाउँ पनि सफा, पसल पनि पुरै सफा हुने भने। यसै गरी तैँले सधैँ पसल सफा गरेर व्यापार बिजनेस गरिस् भने तँलाई म भनेकै समयमा पैसा एकदम राम्रोसँग अझ थपेर दिन्छु, बुझिस्? तर काम चाहिँ सही तरिकाले गर्नु पर्यो।
आ गर्छ यसले काम। ए यहाँ हेर त, आ अघि तिमी नभएको बेलामा कुन्चालाई ओकनी दुध चोरेर दिँदै थियो, आ त्यतिखेर थोपा थोपा भएर यी चुहिएको लु हेर त तिम्रो बाउको। आ यहाँ मात्र होइन, आ तिम्रो बाटैभरि देख्यो होला नि सफा गर्दै गरेको दुधले। आ अघि बाटो चिटिक्क परेको देखेको थियौ होला नि, हो त्यहाँ दुध देखिन्छ भनेर हतार हतार सफा गरेको यसले त्यसको बाउको। आ तिमी रामसाउ आ त्यतिकै टाँट पल्टेको हौ, आ यस्तो कर्मचारी भएपछि पल्टिँदैनौ त तिम्रो बाउको। लु म चाहिँ लागे जङ्गी चलाएर।
माइलो कहाँ गएछ यो?
हजुर म यहाँ उठबस गरिरहेको छु, अब आइन्दा यस्तो गर्दिनँ हजुर।
बिक्री